प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न तह र तब्काबाट पाल्नुभएका मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, एउटा हातमा कापी र अर्को हातमा कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, समयको महत्त्व बुझेर बस्नुभएका समय सूचकज्यू, यस वक्तित्व विजयको प्रतीक रातो टिका निधारमा र गलामा खादा लगाउन आएको मेरो प्रतिस्पर्धी साथीहरूका साथै सम्पूर्ण उपस्थितिमा म नीलकण्ठ सुनार कक्षा 8मा अध्ययनरत छात्र देवेन्द्र बुढाथोकीको तर्फबाट स्वीकार्नुहोस् बालमैत्री नमन। आज मिति 2021 साल जेठ 2 गते हुन गइरहेको, 4 गते हुन गइरहेको यस वक्तित्व कलाको शीर्षक रहेको छ बालमैत्री स्थानीय शासन आजको आवश्यकता। धन्यवाद दिन चाहन्छु आयोजकलाई, किनभने हामी जस्ता बालबालिकाको सरकारकै विषयमा वक्तित्व कला आयोजना गरी आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा। अब आफ्नो भनाइहरू राख्न सभाध्यक्षसँग अनुमति चाहन्छु। कुनै सगरमाथा चढ्न अघि त्यसको उचाइ जान्नु आवश्यक परे जसै गरी कुनै पनि विषयमा प्रवेश गर्न अघि त्यसको परिचय दिन आवश्यक पर्छ। त्यसैले को हुन् बालबालिका र के हो बालमैत्री स्थानीय शासन भनेको? नेपाल राज्यको हकमा हेर्ने भने 18 वर्षभन्दा मुनिका सम्पूर्ण नेपाली नागरिकलाई बालबालिका भनिन्छ भने बालमैत्री स्थानीय शासन भनेको बालबालिकाको अधिकारका चार पक्ष, बाँच्न पाउने अधिकार, अर्थपूर्ण सहभागिताको अधिकार, संरक्षणको अधिकार र विकासको अधिकार। यी चार अधिकारलाई स्थानीय तहको नीति र नियममा नीति नियम गर्ने कार्यान्वयन गर्ने पद्धति नै बालमैत्री स्थानीय हो, बालमैत्री स्थानीय शासन हो। प्रत्येक व्यक्तिलाई स्वतन्त्रपूर्वक जीवनयापन गर्नको लागि मानव अधिकारको आवश्यक परे जसै गरी प्रत्येक बालबालिकालाई आफ्नो सबल अधिकारको थप सुनिश्चितता प्रदान गर्नको लागि बालमैत्री स्थानीय शासन जरुरत पर्दछ। बालमैत्री स्थानीय शासन समाज रूपान्तरणको महान अवधारणा हो। यस प्रक्रियाले जनप्रतिनिधिको काम, कर्तव्य र अधिकारलाई सरल बनाउँछ। स्थानीय तहको हितमा, बालबालिकाको हितमा योजना तर्जुमा, मूल स्रोतको मूल्याङ्कन, अनुगमन जस्ता कार्य गर्न सघाउँछ। नेपालको सङ्घीय संविधान, विभिन्न कानुनले बालबालिकाको विकास र संरक्षणको लागि स्थानीय तहलाई जिम्मा दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 6मा सञ्चालन परिच्छेद 6मा योजना तर्जुमा प्रक्रिया अन्तर्गत बालबालिकाको सहभागितामा बालमैत्री योजना तर्जुमा गर्नु भनी उल्लेख गरेको छ भने बाल क्लब, बाल।